प्राथमिक तहको द्वितीय श्रेणीमा सोधिएका केही वस्तुगत प्रश्नहरू। आगामी दिनमा हुने परीक्षामा पनि यही किसिमले प्रश्नहरू आउँछन्। सो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेर्नु अनि प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्नु है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, स्थानीय तहमा बनाइने योजनाको महत्त्वपूर्ण विशेषता तलका मध्ये कुन हो? ल यसको चाहिँ right answer option number B, स्थानीय स्रोत साधन र विज्ञताको समुचित उपयोग है। ल अब जाउँ दोस्रो प्रश्नतर्फ। हाम्रो दोस्रो प्रश्न, विविधता व्यवस्थापन गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने पक्ष कुन कुन हुन्? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, भौगोलिक, सामाजिक, सिकाइ क्षमता र अपाङ्गता है। ल त्यसै गरी हाम्रो तेस्रो प्रश्न, विद्यार्थीको सिकाइ क्षमताको आधारमा तीक्ष्ण, मध्यम र कमजोर गरी समूह विभाजन गर्नुका पछाडि तलका मध्ये कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, विद्यार्थीलाई आफ्नो क्षमता र आवश्यकता अनुसार आफ्नै गतिमा सिक्ने अवसर प्रदान गर्ने है। ल म एन्सर मात्र भन्दैछु, हजुरहरू बुझेर कण्ठ गर्नु है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो चौथो प्रश्न, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाहरूको आफ्नो गति र क्षमताको अनुसार सिक्न पाउन तलका मध्ये कुन शैक्षणिक प्रबन्धको विशेषता हो? यसको चाहिँ राइट एन्सर हो बहुकक्षा बहुस्तर शिक्षण है। यो प्रश्न सायद टिचिङ लाइसेन्सको इक्जाममा पनि आएको थियो है, निमाविको। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो पाँचौँ प्रश्न, बाल अधिकार सम्बन्धी महासन्धि 1989 का बाल अधिकारका चार स्तम्भहरूमध्ये कुन स्तम्भले शिक्षाको अधिकारसँग बढी सम्बन्ध राख्दछ? ल यसको चाहिँ right answer option number C, विकासको अधिकार है। ल त्यसै गरी हाम्रो छैटौँ प्रश्न, तलका मध्ये कुन कथन सिकाइको तत्परतासँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, सिक्ने व्यक्तिमा आन्तरिक रूपमा शक्ति पैदा हुनु है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो सातौँ प्रश्न, बाल क्लब, शिक्षक, अभिभावक सङ्गठन र सामुदायिक भेला जस्ता प्रक्रियाहरूले तलका मध्ये कुन कुरालाई जनाउँछन्? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, शिक्षामा सहभागिता है। ल त्यसै गरी हाम्रो आठौँ प्रश्न, पाठ घन्टा क्रेडिट our भन्नाले के बुझिन्छ? यो सबैलाई जान्नै पर्ने प्रश्न हो है। यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घन्टाको समय है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 9 नम्बरको प्रश्न, आधारभूत कक्षा 1 देखि 3 को पाठ्यक्रम संरचना अनुसार हाम्रो सेरोफेरो विषयलाई तलका मध्ये कुन ढाँचाको रूपमा एकीकृत गरिएको छ? ल यसको एन्सर हजुरहरू कमेन्ट गरी आफूलाई परीक्षण गर्नु है। अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो दशौँ प्रश्न, आधारभूत तहको पाठ्यक्रम अनुसार कक्षा 4 देखि 5 सम्मका पठन पाठनका लागि वार्षिक कति घन्टा निर्धारण गरिएको छ? यसको चाहिँ राइट एन्सर हो 1024 घन्टा है। कति त? 1024 घन्टा। त्यसै गरी हाम्रो 11 नम्बरको प्रश्न, कक्षा 1 देखि 10 को पाठ्यक्रम तथा पाठ्यपुस्तकमा आधारित भएर श्रव्य वा श्रव्य दृश्य सामग्री विकास गरी रेडियो र टेलिभिजनबाट प्रसारण कार्य तलका कुन संस्थाले गर्दछ? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, शिक्षा तथा मानव विकास केन्द्र है। हाम्रो 12औँ प्रश्न, कक्षा 5 को नेपाली भाषा शिक्षण क्रममा गरिने क्रियाकलापमा लैङ्गिक संवेदनशीलता दृष्टिले तलका मध्ये कुन क्रियाकलाप ठिक छ? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, कक्षा कोठाको क्रियाकलापमा लैङ्गिक दृष्टिले उपयुक्त भाषाको प्रयोग गर्नु है। ल त्यसै गरी हाम्रो 13औँ प्रश्न, तलका मध्ये प्रौढ शिक्षाका लागि उपयुक्त नहुने क्रियाकलाप कुन हो? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, विषय केन्द्रित क्रियाकलाप है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 14औँ प्रश्न, आफ्नो मातृभाषामा शिक्षा पाउने संवैधानिक हक सुनिश्चित गर्ने सन्दर्भमा विद्यालयले भोग्नु परेको प्रमुख समस्या तलका मध्ये कुन हो? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, एउटै कक्षामा विविध भाषिक समुदायबाट आएका विद्यार्थीहरूको उपस्थिति हुनु है। ल त्यसै गरी हाम्रो 15औँ प्रश्न, दिगो विकासका लक्ष्यमा समावेश भएको शिक्षा सम्बन्धी लक्ष्य तलका मध्ये कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने है। साथै हजुरको लागि एउटा क्लास वर्क, शिक्षा सम्बन्धी हकको व्यवस्था कुन धारामा गरिएको छ? ल जान्नेहरू कमेन्ट गर्न सक्नुहुन्छ है। अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 16औँ प्रश्न, आपतकालमा शिक्षा मुख्य रूपमा कुन अवधारणामा आधारित रहेको छ? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, कक्षा कोठा अवरुद्ध भए पनि बालबालिकाको सिकाइ अवरुद्ध हुन हुँदैन है। ल त्यसै गरी हाम्रो 17औँ प्रश्न, शिक्षक पेसागत विकास टिपिडी तालिमको पाठ्यक्रम विकास गर्ने कार्य तलका मध्ये कुन संस्थाको हो? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 18औँ प्रश्न, शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उद्देश्य तलका मध्ये कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 19 नम्बरको प्रश्न, शिक्षक व्यवस्थापनका आधारभूत पक्ष अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, प्रोत्साहन तथा पुरस्कार है। के त? प्रोत्साहन तथा पुरस्कार, यसलाई पुनर्बल पनि भनिन्छ है। त्यसै गरी हाम्रो 20औं प्रश्न, विद्यार्थी सिकाइ उपलब्धि सुधार योजना निर्माण गर्ने प्रमुख दायित्व कसको हो? ल, यो चाहिँ एकदमै महत्त्वपूर्ण खालको प्रश्न हो र बारम्बार दोहोरिएको प्रश्न पनि हो है। यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर ए, विषय शिक्षक है। को त? विषय शिक्षक। हाम्रो 21 नम्बरको प्रश्न, विद्यार्थीहरूलाई शिक्षण सिकाइप्रति अभिरुचि जगाउन गरिने क्रियाकलाप समालोचनात्मक चिन्तनको कुन चरण अन्तर्गत पर्दछ? यसको चाहिँ राइट एन्सर हो एन्टिसिपेसन फेस है। ल, त्यसै गरी हाम्रो 22औं प्रश्न, भाषा शिक्षणका सन्दर्भमा उपचारात्मक शिक्षण के को आधारमा हुनुपर्दछ? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, विद्यार्थीले गरेको भाषिक त्रुटिहरूको विश्लेषण है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 23औं प्रश्न, विद्यार्थीले विभिन्न समयमा प्रदर्शन गरेको विशेष व्यवहार तथा क्रियाकलापहरूको अभिलेख राखी सोको अध्ययनबाट गरिने विद्यार्थी मूल्याङ्कन विधि तलका मध्ये कुन चाहिँ हो? यसको चाहिँ right answer option number C, घटनावृत्त अभिलेख। ल, अब जाउँ अर्को प्रश्नतर्फ। विद्यार्थीको सिकाइको मापनमा हुने एकरूपतालाई परीक्षणको कुन विशेषताको रूपमा तलका मध्ये कुन हो? यसको चाहिँ राइट एन्सर हो विश्वसनीयता है। 25औं प्रश्न, परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नपत्र निर्माण सहयोग पुर्याउने प्रमुख सामग्री चिनिन्छ। यसको चाहिँ राइट एन्सर हो विशिष्टीकरण तालिका है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। विशेष समस्याको गहिराईसम्म पुगी समाधानका उपाय दिने कार्यलाई के भनिन्छ? ल, यो त सबैलाई थाहा होला है। यसको चाहिँ right answer option number C, घटना अध्ययन है। ल, त्यसै गरी 27 नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धानको अवलोकन अब्जर्भेसन चरणमा तलका मध्ये कुन कार्य गरिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, तथ्याङ्क सङ्कलन है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 28औं प्रश्न, शिक्षण सिकाइ क्रियाकलापसँगै गरिने कार्यमूलक अनुसन्धानका सम्बन्धमा नमिल्ने भनाइ तलका मध्ये कुन हो? यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर सी, यसका प्राप्तिहरूलाई सहजै सामान्यकरण गर्न सकिन्छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 29औं प्रश्न, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी को उद्देश्य अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर डी, सान्दर्भिकता है। त्यसै गरी 30औं प्रश्न, आर्थिक वर्ष 2080-81 को बजेट व्यक्तमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्नका लागि तलका मध्ये कुन निकाय वा संस्थाले प्रोत्साहन गर्ने उल्लेख भएको छ? यसको चाहिँ राइट एन्सर हो स्थानीय तह है। तर यो प्रक्रियालाई सरकारले खारेज गर्नुपर्छ है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 31औं प्रश्न, शिक्षाको दूरदृष्टि शिक्षित सभ्य स्वास्थ्य र स्वच्छ जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि भनी कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको चाहिँ right answer option number D, राष्ट्रिय शिक्षा नीति 2076 है। कहाँ त उल्लेख गरिएको छ? राष्ट्रिय शिक्षा नीति 2076मा। त्यसै गरी हाम्रो 32औं प्रश्न, विद्यार्थी मूल्याङ्कन र स्तर निर्धारण सम्बन्धी परीक्षण तथा शैक्षिक अनुसन्धान गरी सिफारिस गर्ने जिम्मेवारी तलका मध्ये कुन निकायको हो? ल, यसको चाहिँ राइट एन्सर हो अप्सन नम्बर बी, शैक्षिक गुणस्तर परीक्षा केन्द्र है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 33औं प्रश्न, नेपालको संविधान अनुसार प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिका रूपमा रहने व्यवस्था रहेको छ। यसको चाहिँ राइट एन्सर हो प्रदेश प्रमुख है। ल, त्यसै गरी हाम्रो 34औं प्रश्न, शिक्षा ऐन 2028 अनुसार कसैले विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सानी गरेमा त्यस्तो व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था गरिएको छ? यसको चाहिँ राइट एन्सर हो बिगो असुल गरी बिगो बमोजिम जरिवाना है। हाम्रो 35औं प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले अभिभावक पहिचान नभएका बालबालिकालाई शिक्षा प्रदान गर्ने जिम्मेवारी कसलाई दिएको छ? यसको चाहिँ right answer option number D, स्थानीय तहको सम्बन्धित वडा समितिलाई है। ल, त्यसै गरी हाम्रो 36औं प्रश्न, शैक्षिक विकासमा गैर सरकारी संस्थाको भूमिका सन्दर्भमा तलका मध्ये कुन भनाइ उपयुक्त रहेको छ? ल, यसको चाहिँ right answer option number C, गैर सरकारी संस्थाको सिप, अनुभव र विज्ञता विद्यालयको हितमा प्रयोग ल्याउने है। हाम्रो 37औं प्रश्न, द्वन्द्व र दुवै पक्षको जित हुने गरी विन विन द्वन्द्वको समाधान गरिने रणनीति तलका मध्ये कुन हो? ल, यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। अब जाउँ अर्को प्रश्नतर्फ। विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत गर्न नसकिने काम तलका मध्ये कुन हो? यसको चाहिँ right answer option number A, शिक्षक कर्मचारी छनौट प्रक्रियामा अभिभावकको सहभागिता। त्यसैगरी 39औं प्रश्न, विद्यालय शिक्षासँग सम्बन्धित एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा पछिल्लो पटक आबद्ध गरिएको विषय कुन हो? यसको चाहिँ राइट एन्सर हो आपतकालमा शिक्षा है। ल, त्यसैगरी हाम्रो आजको अन्तिम प्रश्न, विद्यालय शिक्षाको प्रभावकारिता सन्दर्भमा खुद भर्ना दर तलका मध्ये कुन सूचकसँग सम्बन्धित रहेको छ? यसको चाहिँ राइट एन्सर हो इनपुट इन्डिकेटर है। ल, आजको भिडियो यहीँ समाप्त हुन्छ। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर, समयको सदुपयोग गर्दै गर्नु।